ला यो विपक्षीहरूले भने यो त रवि लामिछानेले बनाउनु भएको पार्टी, यो त खहरे जस्तो हो, आउँछ वात्त सुक्छ, हामी भने 60-70 वर्षदेखि त्यस्तो होइन। आज रवि लामिछाने नभए पनि, स्वर्णिम वाग्ले नभए पनि, विराज भक्त नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब एउटा अभियानको रूपमा यो निरन्तर अगाडि बढ्छ। त्यसैले त्यसमा तपाईँहरू एकदमै ढुक्क हुनुहोला, एकदमै ढुक्क हुनुहोला, किनभने यो सुसंस्कृत राजनीतिको चाहिँ हामीले जुन अभियान छेडेका छौँ त्यो निरन्तर अगाडि जान्छ। र यहाँ जुन अब हामी अलिकति अलिकति धेरै नै भद्र भलाद्मी पनि भए हुनसक्छ हैन। 2079 सालभन्दा अगाडि यो देशमा राम राज्य थियो, अनि रासोपा र रवि लामिछाने आएपछि चाहिँ सारा व्यथिति हुन थाले भन्ने किसिमले जुन प्रहार तपाईँहरूले देखिराख्नु भएको छ, संसदमा देखिराख्नु भएको छ, सडकमा देखिराख्नु भएको छ, त्यो अरू केही होइन, उनीहरूको आन्तरिक राजनीति हो। त्यसको हामी तथ्य तथ्याङ्क प्रमाणकै जगमा हैन कानुनी निरूपण गरेर भए पनि चाहिँ त्यसलाई छिचोल्दै ती प्रहारहरूलाई, ती प्रतिकूलताहरूलाई चिर्दै नै अगाडि बढ्छौँ। मैले अघि पनि भने समय छ हामीसित सम्हालिएर, तर राजनीति स्थिर कोर्समा जाँदाखेरि कहिलेकाहीँ त्यो चाहिँ एउटा मरेको मान्छे हुन्छ नि, चाहिँ त्यो हस्पिटलहरूमा हामी देख्छौँ नि, यो उतार चढाव एउटा जीवन्तताको मलाई लाग्छ मानक पनि हो, अलिकति उतार चढाव हुन्छ। मूल कुरा के हो भन्दा हामी तल झरेको बेलामा, हामी लडेको बेलामा हामी कसरी बाउन्स ब्याक हुन्छौँ, जुन रेजिलियन्स भन्छन् नि, प्रतिकूलतालाई पनि चिरेर हामी कसरी बाउन्स हुन्छौँ, कसरी त्यो पुराना आफ्ना कमजोरीहरूबाट शिक्षा लिएर अगाडि झन् तङ्ग्रेर झन् उफ्रने गरेर अगाडि बढ्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले यो पार्टीलाई जन्मनुभन्दा अगाडि नै अर्को किसिमको प्रहार थियो, खिसीट्युरी गर्ने, हेप्ने, ए कहीँ जाँदैन यो 2-4 सिटभन्दा ल्याउँदैन भनेर हेप्थे। एकदम चाहिँ 20-21 जना चाहिँ सांसदहरू लिएर प्रतिनिधि सभा छिरेपछि बल्ल यिनीहरूको होस हवास उडेको छ र उनीहरूले चाहिँ साँच्चीकै अब 84मा चाहिँ यिनीहरूले प्रहार गर्ने भए, यिनीहरूले हाम्रो स्थान लिने भए भनेर नै चौतर्फी अहिले एउटा क्रेडिबल थ्रेटको रूपमा रासोपालाई लिएको हिसाबले नै हामीले बुझ्नुपर्ने हुन्छ। तर त्यो भनेर एहे हामीलाई गाली गरे, हामीलाई माया गरेनन् भनेर गुनासो गर्ने होइन। त्यो चाहिँ बहुलवादी अथवा बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा हुने यही नै हो। हामी चाहिँ आफ्नो एजेन्डा, नेतृत्व, नीति, सङ्गठन यो सबैलाई चुस्त बनाएर अगाडि बढ्यौँ भने हामी चाहिँ यो उनीहरूले प्रहार गर्ने जुन चाहिँ हाम्रो बाटोमा तेर्स्याएका अडचनहरू छन् त्यसलाई चाहिँ हटाएर नै अगाडि बढ्न सक्छौँ। त्यसैले मैले दुई तिनवटा कुरा भने यहाँहरूलाई। सुरुमा यो अङ्कगणितलाई मात्र ख्याल गऱ्यौँ भने पनि त्यो अनट्याप्ड भोटर्सहरूको सङ्ख्या ठुलो छ, त्यो पुरानो दलहरूप्रति आकर्षित छैन, पुरानो दलहरूलाई कोबाट केही हुन्छ भन्ने कुरा उनीहरूले त्यो विश्वास हापिसकेका छन्। अब नयाँमा थप विश्वसनीयता हामीले थप्दै जानुपर्ने हुन्छ। त्यो गर्ने भनेको हाम्रो पार्टीको फङ्सनिङ, हाम्रो नीतिको स्पष्टता, हाम्रो साङ्गठनिक स्वरूप र अहिले गभर्मेन्टमा हुँदाखेरि गरेको डेलिभरी। हामीले भनेको पनि यही हो पहिलादेखि नै, 4 जना मन्त्रीले 4-5 महिना काम गर्दा त यति काम गर्न सके भने तपाईँ इमेजिन गर्नुहोस्, 84मा बहुमत लिएर आएर 25वटा मन्त्रालय सम्हालेर हामी अगाडि जाँदाखेरि यो देशमा के के गर्न सकौँला भन्ने सन्देश दिनको लागि पनि अहिले हामी सरकारमा छौँ। र हिजो रविजीले भन्नुभयो, मैले सुने कि बदमासी अरू मन्त्री भए पहिलो 7 दिनमा यस्तो गर्थे, 14 दिनमा यसो गर्थे भनेर बदमासी नराम्रा कामहरू सुनिन्थ्यो। आज हामीले सोचेको अनुरूप अब कार्यक्रमहरू भएन भनेर तपाईँहरूले गुनासो गर्दा पनि नराम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले केही पनि गरेका छैनन् भन्नको लागि त शिर ठाडो गरेर भन्न सक्नुहुन्छ नि। त्यो आफैमा चेन्ज हो, त्यो आफैमा चेन्ज हो। त्यसैले यी कुराहरूमा चाहिँ अब थप व्याख्या गृहमन्त्रीजीले राख्नुहुने नै छ। मैले समग्रमा चाहिँ तपाईँहरूलाई एउटा यो बिग पिक्चरको ख्याल राख्न सकियो भने चाहिँ यो आशा भन्ने चिज चाहिँ जीवितै राख्नुपर्छ। र म व्यक्तिगत रूपमा धेरै नै आशावादी छु। यो नीति, सङ्गठन, नेतृत्वका कुराहरूमा टेक्दै अब बी पार्टीका विधिवत च्यानलहरू, संरचनाहरूमा नै टेकेर पार्टी बनाउँदै अगाडि जाने हो। र यो सँगसँगै तर हामीलाई पुरानो पार्टीको जस्तो सुविधा पनि छैन, उनीहरूको धेरै कुराहरू रेडिमेड छन्, सेट छन्। हामीमा कहीँ न कहीँ अलिअलि एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। तर त्यसो गर्दा प्रक्रियामा टेक्यौँ, जनतालाई बुझाएर वा कार्यकर्ताहरूलाई, शुभेच्छुकहरूलाई चाहिँ बुझाएर गऱ्यौँ भने चाहिँ त्यसको अपनत्वको दायरा अलि फराकिलो हुन्छ। त्यसमा हामी थप सचेत हुँदै हामी अगाडि बढ्ने नै छौँ। त्यसैले the best days of this party are ahead of us भनेर भन्ने गरिन्छ। त्यसैले तपाईँहरू त्यसमा ढुक्क भएर अगाडि जान हुन आग्रह गर्छु। र दोस्रो वार्षिकोत्सव यो असाध्यै महत्त्वपूर्ण माइलस्टोन हो र यसलाई चाहिँ हामीले एकदम उल्लासका साथ, हर्षका साथ चाहिँ मनाउँ र अगाडि बढाउँ। हस्, धन्यवाद। जय घण्टी।
धेरै धेरै धन्यवाद।
असार 7 गते त हामीले पार्टी हेडक्वार्टर्समा नै मनाउँदैछौँ, मुख्यालयमा नै पोहोर जस्तै। तर यो विभिन्न क्षेत्रीय समितिहरू, विभिन्न जिल्ला, विभिन्न पालिका, वडामा पनि स्वस्फूर्त ढङ्गले आफ्नो शैलीमा मनाउनु होला भनेर केन्द्रबाट अनुरोध पनि गएको छ र त्यसै बमोजिम धेरै साथीहरूले यसरी यस्ता कार्यक्रमहरू राख्नुभएको छ। बडो मेहनत गरेर यति मानिसहरू जुटाएर यो कार्यक्रम राखिदिनु भएकोमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, विशेषतः हाम्रो निर्वाचन क्षेत्र नम्बर 8 को समितिलाई पनि। अब यो शुभकामना दोस्रो वार्षिकोत्सव किन विशेष छ भने म अलिकति अङ्कहरू तपाईँहरूलाई सुनाउँछु। धेरै कथाहरू सुनिन्छ, अङ्कहरूबाट हेऱ्यो भने चाहिँ छर्लङ्ग हुन्छ। नेपालको जनसङ्ख्या अहिले करिब करिब 2 करोड 91 लाख भन्छौँ हामीले, बोलीचाली सजिलो होस् भनेर करिब 3 करोड नेपाली भन्छौँ। 2079 सालको मङ्सिरको निर्वाचनमा 1 करोड 70 लाख चान्चुन चाहिँ भोट दिन एलिजिबल, योग्य, मतदान गर्न योग्य नेपालीहरू हुनुहुन्थ्यो। तर धेरै नेपालीहरू बाहिर र बाहिर भएका नेपालीहरूले एकै पाइला छ, यसमा मकसदहरू, मिसन, अब्जेक्टिभ सबैमा हाम्रो चाहिँ एकरूपता छ र त्यो नै हाम्रो ठुलो स्ट्रेङ्थ हो जस्तो पनि मलाई लाग्छ। दोस्रो, नीतिको बारेमा पनि हामीलाई एकदम खिसीट्युरी गरिन्थ्यो, यो पिपल पाते पार्टी, यता कोही आयो भने यतातिर ढल्केला, अर्को व्यवस्था आउने भयो भने अर्कोतिर ढल्केला भन्ने गरिन्थ्यो। आज हामीले बनाएको त्यही एक पाना हाम्रो प्रस्तावना हो, त्यसले यति विश्वसनीय आधार दिएको छ हामीलाई। आज राजनीतिमा एकदम अनुभव भएका 50औं 60औं वर्ष चाहिँ अनुभव भएका नेताहरूले पनि रविजी हामीलाई भेट्छन्, भेट्दाखेरि भन्छन् तपाईँहरूको त्यो जलेश्वरको प्रस्तावना पढेपछि यो राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै परिपक्व, एकदमै चाहिँ यो अब रेडी टु गभर्न, एकदम सिरियसली लिएका छौँ हामीले भनेर भन्नुहुन्छ। उहाँहरूले त्यति भन्नु पनि धेरै ठुलो कुरा हो। विभिन्न कार्यदलहरूमा हामी बस्दाखेरि अनि केही डाउट भयो त्यति भने हाम्रो जलेश्वरको प्रस्तावना पढ्नु भएको छ भनेर सोद्धाखेरि हामीले पढेका छौँ, दोहोऱ्याएर तेह्र्याएर पढेका छौँ भनेर भन्नुहुन्छ उहाँहरूले। त्यसैले त्यो नीतिगत एउटा फ्रेमवर्क संविधानको प्रस्तावना जस्तै हाम्रो पार्टीको प्रस्तावना पनि क्लियर छ। अब केही थप काम गर्नुपर्नेछ, त्यसमा चाहिँ त्यसलाई विस्तृतीकरण गर्ने, त्यसलाई थप व्याख्या गर्ने र अपरेसनल लेभलमा पछि हामीले वडा अध्यक्ष जित्दै गर्दा, मेयर जित्दै गर्दा, होइन, प्रदेशमा हाम्रो सहभागिता कुन रूपमा हुन्छ त्यसो अब हामी निर्क्योल गर्दैछौँ र केन्द्रीय सहभागिता हुँदा पनि कसरी अगाडि जाने भन्ने कुराहरूलाई चाहिँ त्यसमा थप तयारी गर्नुपर्ने हुन्छ र ती नीतिहरूलाई विस्तृतीकरण गरेर प्रशिक्षणमा पनि त्यो ढाल्नुपर्ने हुन्छ र त्यसमा नअतारिनुहोस् साथीहरू। अब सिँगै 81 साल बाँकी छ, 82 साल बाँकी छ, 83 साल बाँकी छ। हामीले लिडरसिप एकाडेमी भनेका छौँ, क्यान्डिडेट क्लबहरू भनेका छौँ। अब बिस्तारै त्यो नीतिगत कुरा र प्रशिक्षणलाई पनि जोडेर हामीले थप कदमहरू त्यसमा चाल्नेछौँ। र तेस्रो चाहिँ सङ्गठनको विषयमा पनि हामीले धेरै काम गर्नुपर्नेछ। अलिकति ट्रायल एन्ड एरर, अलिकति प्रयोग गरेको जस्तो तपाईँहरूलाई लाग्ला, भर्खर 2 वर्ष भएको छ, कुनै कुराहरू अघि मैले भनिहालेँ यसरी हुन्छ कि अब पुरानो पार्टीकै भद्दा नक्कल गर्न पनि भएन भन्नेमा हामी सचेत छौँ। अब कार्यकर्तै चाहिँदैन, एकदम प्योरली मास बेस्ड पार्टी हो भन्ने एउटा विचारधारा पनि हाम्रो पार्टीमा नभएको होइन। त्यसैले यो दुईटा एक्सट्रिमका बीच हामीले एउटा मिडल पाथ बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएनन्। मौन अवधिमा विज्ञप्ति निकाल्न नमिल्ने, भिडियो वक्तव्य निकाल्न नमिल्ने, नेताहरूले भाषण गर्न नमिल्ने, त्यो अफवाहहरू, त्यो अन्तिम घडीको अफवाहहरू चिर्नको लागि कार्यकर्ताहरू नै चाहिन्थ्यो। त्यसैले एउटा पातलो चुस्त संरचना चाहिँ हामीले कल्पना गर्नै पर्छ। तर त्यो सङ्ख्या कति राख्ने, वडामा के राख्ने, वडा र पालिकामा बढी हेभी बनाउने, माथि पातलो पातलो बनाउँदै जाने हो कि, सङ्ख्यात्मक ती कुराहरू चाहिँ हामी राम्रो ढङ्गले छलफल गर्नुपर्ने हुन्छ। र यसमा पनि विविधता हुने पर्ने देखेको छ। काठमाडौँमा अर्कै आवश्यकता, अस्ति भर्खर म मधेस प्रदेश गएर आएको थिएँ, मधेसमा अलिक फरक छ त्यहाँको आवश्यकता। त्यसैले अलिकति हेट्रोजेनस स्वरूपको साङ्गठनिक मोडलमा पनि हामीले गृह कार्य गर्नुपर्ने हुन्छ। र केही साथीहरू वैधानिक रूपले निर्वाचित भएर आउनु भएको छ, उहाँहरूको गुनासो पनि जायज नै हो। पार्टीको अहिले विधिवत निर्वाचित इकाइलाई नै एकदमै चाहिँ ड्याङ्गै चाहिँ भङ्ग गरियो भन्ने गुनासो पनि रहेछ उहाँहरूको। यी कुराहरूलाई हामी मिलाएर नै सम्हालेर नै अगाडि जाने हो र यसको छलफल हुने कुराहरू नेतृत्वको बारेमा, नीतिको बारेमा र साङ्गठनिक स्वरूपको बारेमा आगामी कदम, माइलस्टोन्सहरू नै तोकेर दसैँ अगाडि यो यो गर्ने, चैतसम्ममा यो गर्ने, 82मा यी यी कुराहरू गर्ने भनेर एक किसिमको क्यालेन्डर नै तोकेर मलाई लाग्छ। अब महामन्त्रीजीले एउटा प्रतिवेदन लिएर आउनुहुन्छ, त्यो प्रतिवेदन आफैमा पूर्ण नहुन सक्छ, त्यो अपूर्णतालाई केलाउने, त्यहाँका अस्पष्टताहरूलाई चाहिँ थप स्पष्ट बनाउने र हामीलाई लागेका थप कुराहरू पनि त्यहाँ पूरक कुराहरू पनि राखेर एउटा समृद्ध दस्तावेजमा टेकेर अब अगाडि जान्छौँ। र त्यसैले धेरै साथीहरूलाई हामीले भनेका थियौँ असारको 1-2 तिर केन्द्रीय समितिको बैठक बस्ला भनेका थियौँ, तर पछि हामीले सचिवालयको बैठकले के निर्णय गर्यो भने असार 7 को यो जुन यो उल्लासमय एउटा चाहिँ मिति आउँदैछ त्यसलाई हामी त्यो मनाउँ एउटा पर्वको रूपमा, जसरी आज हामी भेला भएका छौँ। र असार 7 को त्यो हर्षोल्लासपूर्ण चाहिँ हाम्रो दिवस जुन छ त्यसलाई सम्पन्न गरेपछि अनि हामी अलिकति सिरियसली गृह कार्य गर्ने गरेर यो असारको 15 भित्रै चाहिँ हामी केन्द्रीय समितिको बैठक राखेर छलफलमा हामी जान्छौँ र त्यसले मलाई लाग्छ पार्टी पङ्क्तिलाई फेरि ऊर्जावान, फेरि आशावादी बनाउने गरेर केही निर्णयहरू गर्छ र त्यो एउटा something to look forward to भन्ने शैलीमा हामी काम गर्छौँ र नअत्तालिन हुन म यहाँहरू सबैलाई आग्रह गर्छु। धेरै साथीहरू चाहिँ चिन्ता गर्नुभएको छ।